नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। यति बेला उपनिर्वाचनले नेपाली राजनीति गरमाइरहेको बेला भर्खरै मात्र रवि लामिछानेको श्रीमतीलाई समेत अर्थात् निकितालाई समेत उपनिर्वाचनको लागि उम्मेदवार बनाउनु पर्ने एक थरीको धारणा रहिरहेको छ भने अर्को सागर ढकालको लागि पनि माग चर्को रूपमा भएको छ। समग्रमा कुरा गर्नको लागि प्रखर वक्ता, राजनीति विश्लेषक तथा पछिल्लो समयका समसामयिक विषयमा आफ्नो आवाजले जनतालाई सजग गराउँदै आइराख्नु भएको अभियन्ता गोपाल थापा हुनुहुन्छ। नमस्कार, स्वागत छ।
हस्, धन्यवाद।
अहिले भर्खरै मात्रै मैले भने रवि लामिछानेको श्रीमती र सागर ढकाल दुवैजनालाई चाहिँ रूपन्देहीमा उठाउनेको लागि हानाथाप परिरहेको छ। यी दुईजना व्यक्तिमध्ये रूपन्देहीको लागि को व्यक्ति चाहिँ उचित होला?
अब यो अहिले राम्रो छ भन्नु होला नि, यो सामान्य छलफल मात्रै भएको हो। यसलाई यो तपाईँको हानाथाप भन्नु चाहिँ अहिले हामीले मिल्दैन। कुनै भन्नु होला नि, अब यो विषय पछाडिको पनि विषय छ। अहिले चाहिँ जहाँसम्म लाग्छ सागर ढकालले नै उपयुक्त स्थान हासिल गर्न सक्छन्। अब निकिता लामिछानेलाई आवश्यक परे मात्रै गर्ने हो, नत्र भनेदेखि उहाँलाई त्यहाँबाटै गर्नुपर्छ भन्नेको विषय पनि छैन। यो कुनै कुराको हानाथाप पनि होइन। सुरुवातीदेखि नै यो हानाथाप भयो, अहिले कल झगडा भयो, यो भन्ने कुरा चाहिँ अलि मिल्दैन। हेर्नुहोस्, किन भन्दाखेरि सागर ढकालले अहिले आएर पहिलो उ गरेकै ठाउँमा चाहिँ अहिले रूपन्देहीबाट उहाँलाई नै उ गर्न पनि सकिन्छ।
संस्कृति
यदि अब अन्य रूपन्देहीबाट सागर ढकाल बाहेक अरूलाई चाहिँ गर्नुपर्ने भयो भनेदेखि निकिता लामिछानेलाई पनि गर्न सक्ने आपसी सहमतिमा हुन्छ। यो हानाथाप र झैझगडा यो कोलाहल र यो डिस्कस चाहिँ भएको छैन।
होइन, एमालेमा पनि मदन भण्डारी पछिको विद्या भण्डारीको राजनीतिक सफलता पुनः ल्यान्ड भइसकेको छ। यति बेला हेर्ने हो भने त्यसकै उपज मान्न सकिन्न निकितालाई?
अनि निकितालाई मान्न सकिन्छ, निकितालाई मान्न नसकिने भन्ने कुरा होइन। सबैले गर्नुहुन्छ भने उनले गर्नु हुँदैन, उहाँलाई हुँदैन भन्ने कुरा मैले गर्न खोजेको होइन।
योगेश भट्टराई त जिउँदैछ,
तर कुरा के भने निकिता लामिछानेलाई आवश्यक परे मात्रै हो, नत्र भने रवि लामिछाने नै अग्रसरताको हिसाबमा जान्छ।
अस्ति टोइलेटमा
उहाँले नै आफ्नो कुरा कसरी लानुहुन्छ भन्ने कुरा जान्छ। कुनै सागर ढकाललाई अलिकति अप्ठ्यारो पर्ने कुराले, अलिकति डिस्कस गर्ने कुराले, कुनै पनि अलिकति असजिलो पर्ने हिसाबले उहाँहरूको छलफल हुँदैन। सागर ढकाललाई नै एउटा राम्रो स्थान हुन्छ भने रूपन्देहीमा सागर ढकाललाई पनि उहाँहरूले छोड्न सक्नुहुन्छ। यो अहिले अफवाह फैल्याउने कुरा चाहिँ यो अगाडिदेखि गर्न चाहिँ म चाहन्न।
अहिले राजनीतिकमा रासपाको जुन खालको छलाङ छ, रासपालाई समर्थक हेर्ने हो भने सामाजिक सञ्जालमा लोकप्रिय व्यक्तिदेखि अभियन्तादेखि कलाकार समेतको निकै सपोर्ट देखिएको छ। अहिले विदेशबाट आएका ईशा गुरुङ जस्ता विभिन्न व्यक्तित्वहरूले पनि हस्ताक्षर गरिरहेका छन्। यो रासपाको हस्ताक्षरले भोलि आफैलाई दुर्घटना त पुर्याउँदैन?
होइन, दुर्घटना पुर्याउने भन्ने कुरा त तपाईँको भोलि गएर दुर्घटना पुर्याउनलाई तपाईँको के भ्रष्टाचार, अन्याय, अत्याचार कुनै पनि नचाहिँदो गतिविधि गरेको हो र जनताहरूको र एउटा जनजिज्ञासा के छ अनि समर्थन कस्तो छ, किनभने अन्याय अत्याचार विरुद्धमा जनताहरूले कसरी आवाज उठाइदिनुहुन्छ। एउटा सिग्नेचर भनेको त एउटा आफ्नो मतदान गरेकै सरको कुरा हो नि। त्यस कारणले गर्दाखेरि यो त हुनै नसक्ने अन्याय अत्याचार परेर कि चाहिँ कारवाही गरिदिनु पर्यो कि चाहिँ सफाइ दिनु पर्यो, होइन भनेदेखि यो अन्तर्राष्ट्रिय अदालतमा सुद्धा जानलाई पनि जनसमर्थनको के छ, जनधार के छ, जनलहर के छ, जनविचार के छ भन्नुको लागि यी कुराहरू गरिएका हुन्। यो अहिले हस्ताक्षरले त तपाईँको देश विदेशदेखि लिएर राष्ट्र अन्तर्राष्ट्रमा पनि यसले ठुलो मान्यता पनि राख्छ, यसले ठुलो आधार पनि राख्छ, यसले ठुलो कुरा पनि गर्छ। किन त यो भएको त भन्दाखेरि उहाँहरूले जनतामै आत्मनिर्भर उहाँहरू हुनुभयो। हाम्रो न्याय भने पनि, भगवान भने पनि, न्यायाधीश भने पनि, जोसुकै भने पनि हाम्रो जनतै हो। साह्रो गाह्रो अप्ठ्यारो जे पर्दा हामी जनतामै जान्छौँ, जनताले दिएको म्यान्डेट अनुसार राष्ट्रमा पनि आवाज उठाउँछौँ, अप्ठ्यारो पर्दा पनि जनतामै जान्छौँ भन्ने उहाँहरूको एउटा इच्छाले चाहिँ अहिले हस्ताक्षर अभियान चलाएको चाहिँ लाग्छ।
अब सागर ढकालको बदलामा भोलि निकितालाई लियो भने ठिक छ, अहिले लोकप्रिय पार्टीको लोकप्रिय व्यक्तित्वको श्रीमती भनेर त चिनेला, तर रासपा पनि पुरानै शैलीमा गयो भनेर आलोचना पनि खेप्नुपर्ने होला। रासपाभित्र रूढिवादी छैन भन्थ्यो, त्यस्तै गरी पारिवारिक सम्बन्ध हेर्दैन भन्थ्यो, त्यो हिसाबले पनि त आलोचना त खेप्नु पर्ला नि, भोलि स्पष्टीकरण दिनु पर्दैन जनतासँग?
होइन, स्पष्टीकरण नि भन्नुभयो, तपाईँले भनेको कुरा जायज हो। स्पष्टीकरण पनि जनतालाई दिनुपर्ने हुन्छ, दुईजनालाई होइन, चारजनालाई होइन, देश विदेश राष्ट्र अन्तर्राष्ट्रमा दिनुहुन्छ। यो पनि पुराना दल र पुरानो पार्टीभन्दा के भयो र श्रीमान र एउटा पार्टी अध्यक्ष हुँदा श्रीमतीले चाहिँ समानुपातिकमा पनि तुरुन्तै पाउने यस्तो, किन भन्दाखेरि अहिले नेपाली काङ्ग्रेस, एमाले जुनसुकै पार्टीले पनि देखिएको छ यो विकृति, उनीहरूभन्दा यो त कमी रहन्छ भन्ने त आरोप त आइहाल्छ। तर मलाई जहाँसम्म लाग्छ निकिता लामिछानेलाई अहिले यो कुराको विषयमा रवि लामिछानेले चयन गर्नुहुन्न, उहाँले यो कुरामा प्राथमिकता दिनुहुन्न। उहाँलाई आवश्यक परेका खण्डमा कुनै न कुनै स्थान दिएर अहिले सागर ढकाललाई अगाडि ल्याइएको नाममा चाहिँ ब्याक गराएर उहाँलाई अगाडि बढाइएला जस्तो चाहिँ मलाई लाग्दैन।
सामाजिक सञ्जालको एक खालको हुरीले के देखाइरहेको छ भने सागर ढकालले जसरी पनि चुनाव जित्छ। चुनाव जित्नुको आधार रासपामा प्रवेश गर्नाले हो कि उहाँको आफ्नो व्यक्तिगत कर्मले गर्दा हो कि, अर्थात् अहिले युवा पुस्ता नै चाहिन्छ हाम्रो देशको हक र हितको लागि भन्ने हिसाबले कुन हिसाबले चाहिँ सागर ढकाल विजय हुन्छ भन्ने एउटा हल्ला छ अहिले?
होइन, सागर ढकाल विजय हुन्छ भन्ने कुरो योभन्दा पहिलाको तपाईँको एउटा चुनावमा पनि यो कुराको हल्ला आएकै हो होइन। प्रत्येक व्यक्तिलाई अब 5000को दरले दिएर भोट किन्ने हो, अब रिसोर्टमा बसेर भन्ने कुरा त्यो एउटा लाइभ देखाएकै पनि थियो। सागर ढकालले आफ्नो प्रभाव र आफ्नो कर्म धर्म विचार म को हौँ भन्ने कुरो उहाँले चिनाएको पनि थियो होइन, देखेको पनि थियो। र अहिले आएर पनि कुरा त के भनौँ भने युवा भनौँ, जोसिलो भनौँ, जाँगरिलो भनौँ, मेहनतशील भनौँ, अलिकति राष्ट्र र देशलाई चाहिने आवश्यक व्यक्ति भनेकै नाताले पनि अब अहिलेको समयअनुसार चाहिँ उहाँलाई अत्यावश्यक हिसाबले नै पनि सागर ढकाल जस्तो व्यक्तिलाई बहुमतले विजय गराउनु पर्छ भन्ने अहिले आम जनमानस र जनताहरूमा पनि यो प्रभाव परेको छ।
अब यो उपनिर्वाचनले जसरी गरमाइरहेको छ, लाग्छ त हिजो नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवासँग पराजय भएको व्यक्ति अब फेरि पूर्णत नेपाली काङ्ग्रेसकै लोकप्रिय नेतासँग भिड्दैछन्, त्यो फेरि दोस्रो हार त बेहोर्नु पर्दैन राजसपाले अर्थात् सागर ढकालले?
होइन, सागर ढकालले हेर्नुहोस्, एकचोटि हार भएपछि हामी कमी कमजोरी के भनेर समीक्षा गरेर राजनीतिक गर्ने खेलाडी कुनै पनि विद्वान व्यक्तिहरूले हारलाई ठुलो, त्यसलाई ठुलो कर्तव्य अब सधैँलाई हार भयो भनेर सम्झिँदैनन्। हारलाई चाहिँ के सम्झिन्छन् भने एउटा पाठ सम्झिन्छ मान्छेले, मेरो के कमी कमजोरीको कारणले के चाहिँ कुरो परेन पुगेन भनेर समीक्षा गरेर फेरि अगाडि बढिन्छ। अहिले पनि तपाईँको चुनावमा र खेलमा कुनै पनि एउटा रनिङमा, एउटा दौडमा, एउटा म्याराथोनमा जहाँ जाँदा पनि अगाडि पछाडि हुन्छ, पछाडि पर्दैमा तपाईँ इज्जत जाने, बेइज्जत हुने, लाज हुने भन्ने कुरा हुँदैन। अर्को कुरा चाहिँ के त भन्दाखेरि एक फेर तपाईँको पछाडि पर्नु, एक फेर अब पराजय भोग्नु नै पनि फेरि महाज्ञान र हासिल गरेर समीक्षा गरेर अगाडि बढ्ने बाटो हुन्छ। सधैँ एकनासका कुरा हुँदैनन्। अब सागर ढकाल जस्तो व्यक्तिलाई पनि हामीहरूले रुचाएनौँ, जनताले चाहेनौँ भने हाम्रो देशको मुहार र अवस्था र व्यवस्था फरक हुँदैन, चेन्ज हुँदैन, हामी जनताले नै दुःख पाइन्छ भन्ने कुरा अहिले हल्का फल्का भनौँ यो हाम्रो सामाजिक अनलाइनबाट भयो, युट्युबबाट भयो, सबै कुराबाट अहिले जानकारी हुँदा हिजोको हेरिकन आजको समयमा जनताहरू धेरै सचेत छन् जस्तो मलाई लाग्छ।
अहिले राजसपाको लागि हस्ताक्षर गर्नको लागि विभिन्न ठाउँबाट आइरहेका छन्, ती हुलहरू ती जमातहरू भित्री रूपमा कतै घुसपेट तरिकाले त भित्रिएको छैन?
होइन, घुसपेट तरिकाले त भित्रिएको त होला होइन त भन्न सकिन्न, कसैको उसमा आएको पनि होला त्यो भन्न सकिन्न, तर जो नै सुकै आए पनि यो सिग्नेचर र यो हस्ताक्षरमा कोही आउने र जानेमा केही फरक पर्दैन।
होइन, तपाईँ आफै पनि वर्तमानका कार्यवाहक सभापति राजसभाका सभापति डिपी अर्यालसँग पनि भेट्नुभयो, त्यस्तै गरी घन्टीघरमा गएर हस्ताक्षर पनि गर्नुभयो। त्यो हिसाबले अलिकति तपाईँहरूलाई आरोप के लाग्छ भने अभियन्ता भनेको पैसामा बिक्छ, तपाईँ कतै बिकेर त आउनु भएको थिएन?
होइन, म अब सबै बिकाउले हामीलाई भन्ने हो। म कसैको तपाईँको लालचमा गएर पान सुपारी गुटखा कुनै मिठाई खाएर म आएको मान्छे होइन। होइन, मैले भनिनँ गएँ मलाई अब राजनीतिक भन्ने हो भनेदेखि त अब अवस्था र व्यवस्था स्थिति यो सबै झुट खेती गर्नुपर्ने भएर हामी ब्याग भएर बसेको हो। अनुभव भन्नुहुन्छ भने पटक पटक मैले तपाईँको मिडियामा भनेको 40 वर्षको एक्सपिरियन्स छ मसँग राजनीतिकमा। मैले एउटा नितान्त के पनि भनेको भने कुनै पनि राजनीतिक दलका महान व्यक्तिहरूलाई सर्वमान्यहरूलाई मैले दोष आरोप प्रत्यारोप लगाएको पनि छैन। भन्नु खोजेको कुरो चाहिँ के भने एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षलाई चाहिँ यो हुनै नसक्ने खालका अलिकति आरोप प्रत्यारोप लगाइयो, कुनै पुष्टि गरिएन, कुनै एउटा कारवाही गरिएन, एउटा तपाईँको कारावासमा पनि तपाईँको जेल सजाय एउटा तोकिएन, किन चाहिँ यस्तो हुनु गयो? अरू आरोपीदेखि लिएर पीडितहरूदेखि लिएर सबै अपचलन गरेर खाने र एउटा अनियमितता गर्ने व्यक्तिहरू चाहिँ अहिले दिन दहाडे खुलेआम हिँडेको पनि अवस्था छ। तर एक रवि लामिछानेलाई मात्र एउटा विदेश व्यक्ति झुट्टो जस्तो गरेर नेपालमा सबैभन्दा ठुलो दुश्मन एउटै जस्तो मात्र सम्झेर यत्रो राज्यले चाहिँ न्याय दिन नसकेको विषय के हो, यसको लागि चाहिँ एउटा हस्ताक्षरले मद्दत पनि गरोस् भनेर गएर मैले पनि घन्टी घरमा फर्स्टचोटि गएको हुँ, घन्टी बजाएर सिग्नेचर गरेर मैले पनि एउटा आफ्नो समर्थन चाहिँ जनाएको हो।
अहिले राजसपाले मिसन 84 भनिरहेको छ, तर 84लाई त्यो अलिक परको कुरा, तर अहिलेको उपनिर्वाचनलाई राजसपाले प्राथमिकता नदिएर एकजना लोकप्रिय व्यक्तिलाई मात्रै थमाइदिएर राजसपा पन्सिन खोजेको हो कि अथवा राजसपाको टार्गेट भनेको 84 नै हो?
होइन, हेर्नुहोस्, 84 पनि हुन्छ, आइपरेका जति जति पनि कुराहरूमा अब कुनै पनि हिसाबले रासपाले आफ्नो किसिमले कुनै पनि उपचुनाव होस् चाहे जुनसुकै हिसाबको गतिविधिको इलेक्सन होस्, चुनाव होस्, जुनसुकैमा पनि उसले सहभागिता जनाउँछ। किन त भन्दा अहिले सहभागिता कम गर्ने बित्तिकै 84को कुरो आउँदैन होइन। अहिले हुन त तपाईँले मैले उही बेलादेखि भनेकै छु पटक पटक, अब अहिले 80-82मा केही नगर्नेले 84को मात्रै कुरा गरेर हुँदैन, पहिला गर्दै जाउँ, जनताले देख्दै जान्छन्, राष्ट्र अन्तर्राष्ट्रमा यसको कुरा प्रभाव पर्दै जान्छ। अब हाम्रो त काम धेरै कुरो चाहिँ र गफ चाहिँ लम्बेतान गर्ने, काम चाहिँ केही पनि नगर्ने, यो कारणले पनि हो। तर एउटा उपनिर्वाचनदेखि लिएर सारालाई पनि किनभने आफ्नो अग्रसरता र आफ्नो सहभागिता चाहिँ जुनैसुकैले देखाउँछन्, त्यहाँमाथि राष्ट्रिय स्वतन्त्र पार्टीलाई यत्रो अन्याय अत्याचार परेको हो भनेर आम जनतालाई एउटा उहाँहरूले दर्शाएको बखतमा फेरि सहभागी हुनु भएन भने उहाँहरूको पनि कमजोरी हो भन्न ठान्छन् भन्नुको लागि सहभागिता चाहिन्छ।
अहिले राजनीतिक दलहरूले रूपन्देहीको उपनिर्वाचनलाई जसरी प्राथमिकता दिएको छ, तर त्यहाँको जनताको आवश्यकता र जनताको गुनासोलाई कहिले प्राथमिकता दिएन। उपनिर्वाचन भन्नु बित्तिकै मरिहत्ते गरिरहेको छ नि, अहिले तत्कालै जनताले परिणाम दिन सक्ने सम्भावना छ कि छैन?
होइन, जनताले परिणाम दिन सक्ने सम्भावना त धेरै नै छ नि। किन त छ भन्नु होला भने अहिले प्रत्यक्ष हिसाबले नै गतिविधि र काम कर्तव्य निष्ठाले र अवस्था व्यवस्था स्थिति परिस्थितिले जनाएको छ नि, कसलाई के दिनुपर्छ भन्ने जनताले बुझेर बसेको छ। किन चाहिँ छ त भन्नु होला भने अहिले उहाँहरूको विषयमा सम्बोधन गर्ने कि राष्ट्रभरिको विषयमा केही सम्बोधन गरौँ, केही कुरा गरौँ, केही काम गरौँ, केही कर्तव्य गरौँ, केही जनतालाई देखाउँ भन्दाखेरि यस्ता चाहिँदा नचाहिँदा गतिविधि हुँदै नसक्ने अन्याचार खेप्नु परेको पनि त जनताले देखेको छ नि। त्यसकै विरुद्धमा र त्यसकै लागि पनि जनताले तपाईँको आँखा चिम्लेर भए पनि अन्याय अत्याचार विरुद्ध जो लड्छ त्यसलाई समर्थन गर्ने एउटा अवस्था देखेको छ।
अब त्यो ठाउँ यसै पनि हेर्ने हो भने बारम्बार पुरानै दलले जितिरहेको छ, पुरानै दलको हालीमुहाली भइरहेको स्थानमा नयाँ पुस्ता गएका छ, नयाँ पुस्ताको लागि जुन खालको एउटा बाटो खन्नुपर्ने छ त्यो चुनौती राजसभालाई छँदैछ, तर त्यो बाटो खन्ने सघाउने चाहिँ त्यहाँका जनताले सघाउँछन् कि सघाउँदैन?
सघाउनु पर्छ। जनताले किन सघाउनु पर्छ भने जनताले त तपाईँको देखाउनै पर्यो नि, यहाँबाट खनौँ यो बाटो यहाँ पुगिन्छ, यो गोरेटो छ, यहाँ बाङ्गो छ, यहाँ सिमसार छ, यहाँ ढुङ्गामुढा हुन्छ, यहाँ पहिरो आउँछ भनेर त्यहाँका स्थानीय जनताले नै बताउने हो। त्यही अनुसार बाटो खनिँदा अगाडि बढ्ने हो। यसको लागि नै तपाईँको युवा चाहियो, जोसिलो चाहियो, जाँगरिलो चाहियो हो। ठिकै छ त, पुरानो व्यक्तिहरू, पुरानो कुनै व्यक्तिले चुनाव जिते, इलेक्सन जिते भनेर हाम्रो विरोध होइन, उहाँहरूले जनतालाई प्रभाव पार्न सक्नुभएको थियो, जित्नुभयो। अब त्यो कुराको प्रभाव अब सेलायो, ओझेलमा पऱ्यो नि त। त्यस कारणले किनभने अन्याय अत्याचारको विरुद्धमै लड्नुको लागि यसले गर्यो, उसले गर्यो, फलानाले गर्यो, ढिस्काले गर्यो नभनौँ न, हाम्रो देशको अवस्था व्यवस्था स्थिति र परिस्थितिको बदल्नको लागि पनि अब आम नयाँ विचार भएको व्यक्ति चाहिन्छ।
अब नयाँ विचार भएको व्यक्ति पनि चाहिन्छ, नयाँ पुस्तालाई देश हाँक्नु दिनुपर्ने अवसर दिनुपर्छ भन्ने माग पनि चर्को रूपमा भइरहेको छ। तर तिनै भन्ने व्यक्तिहरू नै मासु भातमा बिक्छन् र जसरी सामाजिक सञ्जालमा आफ्नो आक्रोश पोख्छन्, देशका भविष्य खोजिरहेका छन्, ती व्यक्तिहरू पर्दाखेरि आउँदैनन् भन्छन् नि। ती युवा पुस्तालाई चाहिँ के छ त?
ती युवा पुस्तालाई हिजो मासु भात खाएर तपाईँको अगाएर टनक्क भएर चार छाक खाएर चारौँ पुस्तासम्म भविष्य नष्ट भएको कुरा सबलाई अवगत भयो। एक छाक र एक ट्वाक र लकाउ र कसैको बकाउमा कसैको झोले र डोले भएर कुरा गर्ने होइन, राष्ट्रको नाममा बरु बोले, सज्जनको लागि बोले, अब कसैको हामी होइनौँ झोले भन्ने कुरो आम जनताले बुझेका हुनाले हिजोको भन्दा अबको परिणाम झन् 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 हिसाबले अर्को परिवर्तन भएर जान्छ, अलिकति अर्कै अवस्थामा पनि जान्छ। यो तपाईँले राम्रोसँग बुझ्नुहोस्, किनभने यदि यो गएन भने अब हाम्रो अवस्था र व्यवस्था अलिकति परिवर्तन हुन सकेन भने हामी आम नेपालभरिका देश विदेशमा रहनु हुने सम्पूर्ण जनताले आफ्नो देश अर्का देश राम्रो नराम्रो नछुट्याउने हो भनेदेखि हामी नेपाली नै भन्न पाउने नपाउने अवस्था त आइसकेका हुनाले हामीले दृढ आत्माले आफ्नो राष्ट्र र देश बचाउनको लागि हामी आफै अगाडि सर्नुपर्ने आवश्यकता छ।
अब रूपन्देहीमा जुन तरिकाले चाहिँ उपनिर्वाचन हुँदैछ त्यहाँ चाहिँ तपाईँको रास्वपाले हार बिहोर्छ कि जित बिहोर्छ तपाईँको एक्सपिरियन्समा, 40 वर्ष एक्सपिरियन्समा?
मेरो एक्सपिरियन्समा चाहिँ अब हेर्नुहोस्, हार र जितको कुरा त तपाईँको मैदानमा थाहा हुने कुरा हो। अहिले हामीले त एउटा तर्क र अनुमान गर्ने हो। अब एउटा कुरा चाहिँ तपाईँले भनेको चाहिँ हार र जितको भन्दा पनि जनता सज्जन भए कि पुरानै पारा छन् कि नयाँ पारामा छन्, युवालाई साथ दिन्छन् कि बुढालाई साथ दिन्छन् भन्ने कुरो अब छुट्टिन्छ चाहिँ भन्नुहोस् न। त्यसले युवा तपाईँको चुनाव त कसले जित्छ त त्यसको माहौल पछाडि अलि पछाडि भनौँला होइन। अब तपाईँको बिहे नै नगरी छोरो जन्माउने कुरा त अहिले नगरौँ, त्यो म सम्भव मान्दिनँ होइन।
होइन, एउटा तपाईँको आकलन त गर्न सकिन्छ नि त एउटा।
मैले आकलन गर्ने हो भनेदेखि बुढा टोलीले पनि एउटा जनतादेखि र आफ्नो जिल्ला आफ्नो क्षेत्रमा होनहार विकास निर्माण गरेका छन् भने त बेग्लै कुरो, यदि होइन भने अब युवा बाहेकलाई युवालाई त युवाले साथ दिएर अगाडि बढाउनु पर्यो नि, त्यसको लागि नै हो नि। अब युवा चाहिँ सचेत भए कि भएनन्, हाम्रो नेपाली जनतामा चाहिँ अलिकति केही ज्ञान छिर्यो कि छिरेन, अब बुढालाई हटाउँ नयाँ ल्याउँ भन्ने कुरो जागरण आयो कि आएन भन्ने पनि यो एउटा अवसर हो। हेर्नुहोस्
होइन, चितवनमा पनि त्यसै गरी हेर्दै गर्दाखेरि चितवनमा पनि नेकपा माओवादी केन्द्रले चाहिँ तपाईँको विद्युत प्राधिकरणबाट निकालिएका व्यक्ति कुलमान घिसिङलाई चाहिँ उपनिर्वाचनमा उठाउनुपर्छ भन्ने कुरा चाहिँ एउटा प्रस्ताव पेस गरेको छ नि त। त्यो कुरालाई चाहिँ कसरी हेर्नु भएको छ त?
होइन, तपाईँको हेर्नुहोस्, जायज जायज व्यक्ति, राम्रा राम्रा व्यक्ति देश र राष्ट्र एउटा आफ्नो भक्ति भएका व्यक्तिहरूलाई, किन भन्दाखेरि राज्य होस् चाहे एउटा जुनसुकै निकायमा बस्ने व्यक्तिहरूले पनि कुनै एउटा ओहदामा पुगेर राम्रो कर्म गर्ने मान्छेलाई राम्रो प्रतिफल नभएर स्याबास नभनेर मान पाउने ठाउँ अपमान र एउटा इज्जत गर्ने ठाउँ बेइज्जत गरेका कारणले पनि त्यस्तो ठाउँमा त दिनु पनि पर्छ। त्यस्ता परिचित व्यक्तिलाई आम नेपाली जनताले हाम्रो पनि मौका यही हो, हामीले पनि हिजोको जस्तो कर्म र निष्ठा चुकाउनुहुन्न, यसलाई चाहिँ हामीले छोड्नुहुन्न, हाम्रो अधिकार र उस मतदान चाहिँ उहाँमाथि गर्नुपर्छ भन्ने आटकन गर्छन् पनि। एउटा कुलमान घिसिङ जस्तो व्यक्तिलाई त तपाईँको झन् बहुमतले नै एउटा विजय गराउँछन् मान्छेले। किन भन्नु होला भनेदेखि हेर्नुहोस्, यो तपाईँको अन्धाधुन्दी 18 घन्टा लोड सेडिङ, 20 घन्टा लोड सेडिङ भएका मान्छे हामी होइन। अहिले 20 दिनमा एक दिन 1 घन्टा लोड सेडिङ नभएको अवस्था छ होइन। अब फेरि यहाँ अलिकति चेनफेन हुने बित्तिकै पटक पटक होला, कारणवश तपाईँको वेदरका कारणले, चट्याङका कारणले होइन, यो दोष पनि पाउन सकिन्छ, त्यसको त भन्न एक छैन। तर पनि धेरै पटक पटक लोड सेडिङ जस्तो अवस्था भएको हुनाले आम जनतालाई कुलमान घिसिङलाई आम जनताले उज्यालोको नायक भनेर चिनिएको हुनाले कुलमान घिसिङ जस्तोको चाहिँ एउटा मतदानमा एउटा चुनावमा सहभागिता भयो भने आम नेपाली जनताले बहुमतले विजय गराउने चाहिँ सम्भावना मैले धेरै देखेको छु।
भनेपछि तपाईँहरू जस्ता स्वतन्त्र व्यक्तिले पनि जनतालाई दुईटा ढुङ्गामा, एउटा व्यक्ति तर दुईटा ढुङ्गामा हिँड भन्ने निर्देशन दिनुहुन्छ। यता सागर ढकाल पनि रोज भन्नुहुन्छ, अर्को कुलमान घिसिङ पनि। अब जनताले कसलाई चाहिँ खोज्ने? पार्टीको सिद्धान्तलाई रोज्ने कि व्यक्तिको स्वाभिमानलाई रोज्ने कि साँच्चीकै भोलि भविष्य चाहिन्छ यो व्यक्तिबाट चाहिँ हुन्छ भन्ने? सागर र कुलमान रोज्न पर्यो भने को रोज्नुहुन्छ?
होइन, सागर र कुलमान रोज्नु पऱ्यो भने अहिले सागर ढकालभन्दा पहिलो नम्बर कुलमान घिसिङ रोजिन्छ हेर्नुहोस्, किनभने उहाँ प्रत्यक्ष जनताले उज्यालोको नायक भनेर चिनेको। सागर ढकाललाई मैले नचिनेको भनेको होइन, एउटा तपाईँको एउटा बहुचर्चित व्यक्तिसँग नै एउटा तपाईँको चुनावी मैदानमा सहभागी भइसकेको सागर ढकाल हो। हाम्रो एउटा पार्टी सभापति नेपाली काङ्ग्रेसका शेरबहादुर देउपासँग एउटा पराजय भएको मान्छे हो। उहाँ भइकन त कुलमान घिसिङलाई त आम जनताले अर्कै रूपले चिनेको छ नि, उहाँलाई मैले चिनेको छैन भने होइन। त्यसो भएको हुनाले कुलमान घिसिङको सेकेन्डमा चाहिँ सागर ढकाल आउनुहुन्छ। पहिलो स्थानमा चाहिँ तपाईँको कुलमान घिसिङ नै हो। अब तपाईँले भन्नुभयो हामी जस्तो स्वतन्त्र रूपका व्यक्तिले पनि जनतालाई दुईतिर टेक भन्यो भन्नुभयो तपाईँले, मैले भनेको छैन, एकैतिर टेक्नुहोस्। राम्रो र निष्ठावान जसले सज्जन र इमान्दार गर्छ, जो युवा छ, जसले त्याग तपस्या गरेको छ उसलाई रोज्नुहोस्। मैले त के भनेको भने सागर ढकाल त रूपन्देहीबाट हो, अब अहिले तपाईँको कुलमान घिसिङ त तपाईँको चितवनको कुरा गर्नुभयो होइन। मैले एकै ठाउँबाट तपाईँको दुईतिर टेक्नुहोस् भने त होइन, तर मैले के भनेको भने जनतालाई जो राम्रो र कर्मनिष्ठा गर्छ, जसले राम्रो कुरा कर्म गरेर देखाउन सक्छ, जो राम्रो एउटा इमान्दार भएर उभिन सक्छ, जो राष्ट्रले शुद्ध तपाईँको पक्षपात गरेर अपमान गर्दा इज्जत गरेर आफ्नो निष्ठा नछोडेको व्यक्ति छ, त्यसलाई रोज्नुहोस् भनेको हो मैले।
ए भनेपछि रविको ठाउँमा अब केही गरी विकल्प खोजिहाल्यो र अर्को पार्टीबाट जनताले रोजे भने पनि कुलमान घिसिङ उपयुक्त भन्ने तपाईँको विचार।
अहिले रोजिहालेको खण्डमा अब चाहिएको खण्डमा उहाँलाई ल्याउनुपर्छ, उहाँ रवि लामिछानेलाई उ गर्नुपर्छ चाहिँ मैले भनेको होइन। त्यो म भन्न नि चाहन्न। यत्रो अन्याय अत्याचार परेको बेलामा कुनै पनि व्यक्तिलाई तपाईँको हेर्नुहोस् शरणको बेला मरण गर्नु हुँदैन। अन्याय यत्रो राज्य राष्ट्र लाएर अन्याय गरेको छ, त्यहाँमाथि जनताले पनि अन्याय गर्यो, उहाँको को छ? यदि विकल्प चाहियो उहाँलाई अन्य कुराको अब आरोप प्रत्यारोप लाएर उहाँको पद खारेजी गरियो भने चाहिँ उहाँको ठाउँमा चाहिँ उहाँहरूकै सल्लाह र उहाँहरूकै सुझावमा कुलमान घिसिङलाई ल्याएर चुनावमा उठाइयो भने चाहिँ बहुमतले विजय हुनुहुन्छ भन्न खोज्या हो।
अब भोलि कुलमान घिसिङसँग चितवनको लागि रवि लामिछानेका श्रीमती पनि त भिडन्त गर्न सक्ला नि, त्यति बेला नि फेरि?
त्यति बेला तपाईँको हेर्नुहोस् न, भिडन्त त जसले गर्न नि खोज्दैन, म नि गएर गर्नुहोस्, तपाईँ नि जानु होला नि, अर्को नि जाला नि, होइन, हिजोका मान्छे पनि त जाला नि। जो जाँदैमा भिडन्तमा जाँदैमा जुत्दैमा पल्टिँदैमा लड्दैमा सबै कुरा हुँदैन। जो जनताको परिचित छ, जो जनताको मनले खाएको छ, जसलाई जनताले यसलाई पठाउँदाखेरि हाम्रो केही हुन्छ भनेर जस्तो रवि लामिछानेलाई दुईचोटि एउटा बहुमत दिएर पठाएका जनताहरू छन् नि, उहाँलाई जसलाई उपयुक्त लाग्छ उहाँलाई दिनुहुन्छ। त्यहाँ लगेर निकिता तपाईँको लामिछाने नै जानुहुन्छ, उहाँलाई नै उठाउँछन् भन्नेको अफवाह फैल्याउन म अहिले चाहन्न। एक त रवि लामिछानेलाई कुनै पनि अपराध गर्नु पाइँदैन, उहाँको पद कुनै पनि हिसाबले खारिज गर्नु हुँदैन। मेरो चाहिँ भनाइ यदि खारिज भइहाले पनि राष्ट्र र जनताले चिनेको परिचित व्यक्ति कुलमान घिसिङ जस्तोलाई दिँदाखेरि चाहिँ फेरि उहाँको पनि इच्छा साकार हुन्छ, बहुमतले उहाँ आउनुहुन्छ।
अहिले रासपाले एक्लै भए पनि संसदभित्र जुन खालको विद्रोह गरिरहेको छ त्यो हिसाबले र त्यो नैतिकताले पनि चितवनमा भोलिको दिनमा रवि लामिछानेको विकल्पमा रासपाले अन्य उम्मेद्वार उठाउनु उपयुक्त हुन्छ कि हुँदैन?
अरू उपयुक्त भन्दाखेरि अरू त्यो अलिकति अपरिचित अलिकति अपरिपक्व, अलि भर्खर चिनाजानी भएका जस्तो व्यक्तिलाई त राष्ट्रिय स्वतन्त्र पार्टीले पत्याउँदैन। अलिकति परिचित जस्तो मैले भनौँ एउटा राष्ट्रिय स्तरमा परिचित व्यक्तिलाई चाहिँ उहाँहरूको सल्लाहले, उहाँहरूको निर्णयले, उहाँको छलफलले, उहाँहरूको बैठकले, उहाँहरूको निर्णयले के गर्नुहुन्छ त्यो हुन्छ। फेरि उहाँहरूको पार्टीको निर्णय तपाईँले र मैले यहाँ चौरामा बसेर गर्ने कुरा नि म मान्दिनँ।
पेजमा हाल्नु।
तर जहाँसम्म लाग्छ अलिकति परिपक्व व्यक्तिलाई चाहिँ यदि हुन त अब रवि लामिछानेमाथि हुनै नसक्ने अन्याय पनि भयो, एउटा पदै उहाँको खारेजी भइहाल्यो भने मात्रै हो, नत्र भने चाहिँ उहाँलाई अन्याय गर्न पनि पाइँदैन। यदि गरिहालेमा पनि सबैले परिचित भएर सबले हाई हाई गर्न सक्ने मान्छेलाई नभइकन अरूलाई चितवनवासीले दिन पनि दिँदैन। किनभने झझल्को रवि लामिछानेको मेटिन सक्ने, उहाँले बोलेका जस्तो कुरा बोल्न सक्ने, उहाँको जस्तो कर्म गर्न सक्ने व्यक्तिलाई मात्रै दिनुहुन्छ जस्तो मलाई लाग्छ।
अहिले घन्टीघरमा जुन खालको एउटा प्रश्न उब्जिरहेको छ, विशेष गरी हस्ताक्षर गर्नुपर्ने स्वाभाविक रूपमा ठिक पनि हो, तर एकदम लोकप्रिय व्यक्तिहरू, चर्चित व्यक्तिहरू आइरहेका छन्। यसले हस्ताक्षर अभियानलाई भाइरल मात्रै गराएको छ कि त्यसले भोलि राम्रो निकास पनि लिन्छन्? त्यसको प्रश्नको जवाफ दिन सक्ने सम्भावना छ कि छैन?
होइन, प्रश्नको जवाब दिनुपर्ने सम्भावना छ। म एउटा कुरा तपाईँले फेरि एउटा कुरा गर्नुभयो, मैले अस्ति पनि भनेको छु, राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा गएर मैले पनि भनेको छु, आम बुद्धिजीवी जनप्रतिनिधिहरूले यो एउटा हस्ताक्षर अभियानको एउटा विषय के हो, यसले पाउनुपर्ने निरन्तरता के हो, यसले गर्न लागेका कुरा के हो, यसको उद्देश्य के हो, काम के हो, कर्तव्य के हो भन्ने कुरा आम जनताहरू, जनप्रतिनिधिहरू टेबलमा तपाईँको त्यो हस्ताक्षरको एउटा पुस्तिका राखेर एउटा सिग्नेचर गर्ने पेन राखेर चुप लाएर आएर गर्छन्, गरे गर्नुहोस् नगरे नगर्नुहोस् भनेर भन्ने पनि मैले सुनेको छु। त्यस्ता खालका कुराले चाहिँ हुँदैनन्। आम जनप्रतिनिधिले एउटा धर्म कर्म विचार विभाग र एउटा निष्ठा पुर्याएर यसका सम्पूर्ण उद्देश्यहरू जनतालाई छर्लङ्ग पार्न पनि उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। हेर्नुहोस्,
अहिले रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेकै भरमा एकजना प्रहरी केही पदसम्म पुगिसकेको व्यक्तित्व उहाँलाई हेडक्वार्टर तानियो भन्ने खालको जुन खालको चर्चा भइरहेको छ नि, यो रासपा माथिको प्रहार हो कि अर्थात् एउटा सरकारी कर्मचारीले आफू विरुद्ध गरेको विद्रोह हो?
आफू विरुद्ध यो एउटा कुरा तपाईँले जायज कुरा उठाउनु भयो। कुनै पनि एउटा प्रहरीहरूदेखि लिएर एउटा सरकारी निकाय, एउटा सुरक्षा निकायमा ओहदामा बसेका व्यक्तिहरूलाई विभागीय अनुमति बाहेक आफ्नो सो इच्छा जो इच्छा लाग्यो त्यो गर्न नपाउने एउटा अवस्था पनि छ। कि उहाँले आएर सिभिलमा आएर चुप्प लाएर म फलानु नहुने नभनिकन गरेर गएको भए कुनै चासो रहँदैन। म फलानु अफिसर हुँ, हल्लार हुँ, जमदार हुँ, सुबेदार हुँ, फलानु फोर्सको हुँ, आर्मीको हुँ, सशस्त्र हुँ, के को भन्नुभयो। त्यो भएपछि के भयो भन्दाखेरि राजनीतिकमा गएर आस्था राख्न अलिकति फौजी मान्छेहरूलाई अलिकति वञ्चित पनि गरिन्छ। हेर्नुहोस्, यहाँ त अहिले ठुल्ठुला चाकडी गरेर ठुल्ठुलो काँधा फुली पाउने बेग्लै कुरा भयो, नत्र भने सानालाई त ऐन र ठुलालाई चयन त पहिलेदेखि यहाँ छ। तर पनि एउटा कुरो मैले बुझेको कुरामा चाहिँ किनभने राजनीतिक दखल नभएको व्यक्तिलाई भनेर तपाईँको एप्लिकेसन गर्छ पहिला पनि सरकारी अफिसमा, अब अहिले पो सबैतिर लागेका व्यक्ति पनि हुने भएको त। त्यसको कारणले उहाँलाई विभागमा स्पष्टीकरण गर्नु, शोधनी गर्नु, तैँले एउटा पार्टीको लागि मात्र गएर किन गरिस् यस्तो राष्ट्रमा, हामी त राष्ट्रसेवक हो भनेर उहाँहरूले विभागमा शोधनी गर्नुलाई ठुलो ठुलो कुरा अन्यथा मानिन्न।
यो हस्ताक्षर अभियानलाई कसरी हेर्नु भएको छ? हामी भिडियोको अन्त्यमा पनि छौँ र लगभग अहिले जसरी उपनिर्वाचन गर्मिरहेको छ, यसमा जनतालाई सजग गराउनको लागि तपाईँहरूको भूमिका र तपाईँहरूले दिनुपर्ने त्यो सन्देश के छ?
हाम्रो सन्देश त मैले तपाईँलाई भनिहालेँ, सच्चे निष्ठावान कर्मशील व्यक्ति भोलि जनताकै लागि र देश र राष्ट्रको लागि यस्तो दलदलमा फस्न लाएर उकास्न सक्ने व्यक्तिलाई दिनु पर्यो। अब राष्ट्रिय स्वतन्त्र पार्टीको हस्ताक्षरको कुरा गर्नुहुन्छ भने आम जनतालाई उहाँहरूले हार गुहार मागेको हो, होइन गुहार मागेको हो, शरणमा आउनु पर्यो भनेर अनुरोध गरेको हो। मैले तपाईँलाई पहिला पनि भने कुर्सीमा बसेर आइहाल्नुहुन्छ गरिहाल्नुहुन्छ भनेर कुनै पनि जनप्रतिनिधि माननीय चुप लाएर भन्नु मिल्दैन। हेर्नुहोस्, चाहिँदा नचाहिँदा गतिविधि अहिले तपाईँले भने जस्तो त्यहाँ पनि प्रवेश गरेका पनि छन्, आउँछन् पनि, जान्छन् पनि, तीबाट पनि भोलि अलिकति केही सङ्कोच हुनसक्छ। र अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने आम नेपाली जनताले हिजो जसरी नबुझेर अर्का प्रभावमा परेर अर्का प्रभावमा परिएको थियो, अहिले युवाहरूले जसरी अगाडि बुझेर आउनु खोज्नु भएको छ त्यसलाई नै निरन्तरता दिएर हामीलाई कसैको बकाउ र कसैको लैलेमा लागेर हाम्रो जिन्दगी चल्दैन। हाम्रो एउटा कुरो पनि निष्ठावान हामीले कर्म गर्नुपर्छ। एक छाक र दुई छाक खाएर हाम्रो जिन्दगी चल्दैन। हामी निष्ठावान कर्म गर्नुपर्छ, हामी नै खुवाउँछौँ, राम्रो र सज्जन इमान्दारी व्यक्तिलाई अगाडि पठाउँ भन्न चाहिँ चाहन्छु म।
हस्, समय संवादको लागि धन्यवाद।
ल मेरो पनि।